लामो समयदेखि सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको सोवर्स एक्सन नेपालले निशुल्क रूपमा पुस्तकालय, कम्प्युटर ल्याब तथा सर्वसुलभ कफी सप सञ्चालनमा ल्याएको छ। पछिल्लो समय सामाजिक सेवामा सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको सोवर्स एक्सन नेपालले काठमाडौँको तिनचुले आरुबारीमा विद्यार्थी तथा युवाहरूलाई लक्षित गर्दै फ्री लाइब्रेरी, कम्प्युटरबाट हुने विभिन्न अनलाइन सेवामूलक काम, कम्प्युटर सिकाइ, कम्प्युटर ल्याब सेवा लगायत सुलभ मूल्यमा कफी सञ्चालनमा ल्याएको हो। शनिबार समाज कल्याणका प्रतिनिधि त्यसैगरी सोवर्स एक्सन नेपालका प्रमुख आचार्य पासाङ वाङदी शेर्पाको प्रमुख आमन्त्रणमा सोवर्स एक्सन नेपाल कम्युनिटी सेन्टरको औपचारिक रूपमा सुरुवात गरिएको हो। पढ्नमा रुचि भएका र न्यून आय भएका विद्यार्थी तथा युवा युवतीहरूले यहाँ आएर पढ्न र मनोरञ्जन गर्न पाउने सोवर्स एक्सन नेपालका प्रमुख आचार्य पासाङ वाङदी शेर्पाको भनाइ छ।
अब हाम्रो नेपालको सन्दर्भमा हाम्रो कम्युनिटीतिर पब्लिक लाइब्रेरी, फ्री लाइब्रेरी जुन छ यति छैन। त्यो यसकै उद्देश्य कारणले चाहिँ हामीले यो जुन क्षेत्रमा चाहिँ एकदम के भन्छ आवश्यक परेको विद्यार्थी भाइ बहिनीहरू जो पनि पढ्ने रुचि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले फोकस गरेर यो लाइब्रेरी खोलेका छौँ, जुन निःशुल्क छ। यहाँ किड्स सेक्सन बच्चाहरूको लागि पनि छ, ठुलो विद्यार्थीहरू भाइ बहिनीहरूको लागि पनि छ। सबैलाई चाहिँ निःशुल्क रूपमा हामीले लाइब्रेरी खोलेका छौँ। यो चाहिँ हाम्रो अहिले गोकर्णेश्वर 8 आरुबारी स्थित रहेको छ। यसमा हामीले कम्प्युटर ल्याब पनि राखेका छौँ, जुन निःशुल्क तपाईँहरूले युज गर्न सक्नुहुन्छ। कसैलाई अब ल्यापटप छैन, कसैको कम्प्युटर छैन, घरमा वाइफाई छैन भन्यो भने उहाँहरू यहाँ आउनु भएर कम्प्युटर युज गर्न सक्नुहुन्छ। उहाँलाई अनलाइनको रिसर्चहरू गर्नु छ, कुनै पनि फर्महरू भर्नु छ भने यहाँ आएर गर्नु सक्नुहुन्छ। अनि यो लाइब्रेरीसहित हामीले सँगै एउटा सानो कफी सप पनि खोलेका छौँ।
कार्यक्रममा सोवर्स एक्सन हङकङ, सोवर्स एक्सन नेपाल लगायत अन्य विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उनीहरूलाई मान सम्मानका साथै आगामी दिनमा समेत यस्तै किसिमका सरसहयोगको अपेक्षा सोवर्स एक्सन नेपालले गरेको छ। विभिन्न सङ्घ संस्थाको सहयोगमा खोलेको यो कम्युनिटी सेन्टर आगामी दिनमा अन्य शैक्षिक कार्यक्रमहरूलाई अघि बढाउँदै लैजाने संस्थाको योजना छ। सोर्स एक्सन नेपालको यस्तो कार्यले समाज परिवर्तनमा ठूलो भूमिका निर्वाह गर्ने कार्यक्रममा उपस्थित समाज कल्याण परिषदका प्रतिनिधिको भनाइ थियो।
कतिपय सङ्घ संस्थाहरूले आफै आफै एउटा चाहिँ आफ्नो इन्कमहरू जेनेरेट गरेर, जस्तो तपाईँहरूले इनोभेटिभ आइडिया जुन निकाल्नु भएको छ, आज चाहिँ एउटा क्याफे पनि सञ्चालन गर्नुभएको छ, त्यहाँबाट आएका केही रिसोर्सहरूबाट चाहिँ तपाईँको अफिसमा अथवा पुस्तकालयमा केही अपरेटिङ कस्ट सपोर्ट हुन सक्छ भन्ने उद्देश्यले जुन तरिकाले तपाईँहरूले काम गरिराख्नु भएको छ, यसलाई म एकदमै उच्च सम्मान गर्छु। खास गरी हामी नेपालमा काम गरिरहेका सङ्घ संस्थाहरूले अब 2026 पछि हामीमा नेपालमा चाहिँ विदेशी अनुदानहरू अब हामीलाई घट्दै जाने पक्का नै छ, त्यो निश्चित नै हो।
पछिल्लो समय बढ्दो सहरीकरणका कारण शान्त र मनोरम स्थानमा विद्यार्थीहरूले चाहेर पनि पढ्न र विश्राम लिन मुस्किल पर्दै गएको अवस्थामा यो सोर्स एक्सन नेपाल कम्युनिटी सेन्टरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ।